सुरेन्द्र कार्की, कबि बिनाको गाउँ। कविता यसरी अगाडि बढ्छ। रवि मगमगाएको ठाउँ कवि नपुगेपछि, रवि मगमगाएको ठाउँ कवि नपुगेपछि, विधवाको सिउँदो झैँ मृत बगर झैँ उदास उदास बाँचिरहेछ गाउँ। सदियौँदेखि धर्मका थानहरू बोकेर एउटा आदिम इतिहास जोगाइरहेछ, तर हामी कुल्चिरहेका छौँ आधुनिकताको फुस्रो आडम्बर ओढेर। पर पुगेपछि गाउँ स्वर्गको दरबार लाग्छ, पर पुगेपछि गाउँ स्वर्गको दरबार लाग्छ, प्रकृतिको अर्गानिक घरबार लाग्छ। मान्छेहरू सहर रोज्छन्, कविहरू उतैको सडक गल्ली बोल्छन्, बारम्बार उही धरहरा पल्टाउँछन्, उही टुँडाल निहाल्छन्, उही बागमती जन्माउँछन्, उही आर्यघाट अस्ताउँछन्। सहरबाट सजिलैसँग पाटनको छैला कचेला, बसपार्कको मोमो, न्युरोडको गुदपाक, ठमेलको झोला, स्वयम्भूको स्तूपा, बालाजुको बाइसधारा, फुलचोकी, नागढुङ्गा र नगरकोट, कहाँ यसरी विश्व घुमिरहन्थे र कविहरू नभएको भए। तर मेरो ठाउँ पुग्ने बाटो यो बतासले किन बताएन कविहरूलाई? तर मेरो ठाउँ पुग्ने बाटो यो बतासले किन बताएन कविहरूलाई? बताएको भए यहाँको अम्लिसो जालो लागेका विश्वका कैयन राजधानीहरूको इतिहास बढार्न पुग्ने थियो। किन हाँसिरहेछन् बाँझै बारीहरू, किन पोलियोग्रस्त छ अलैँची? त्यो महादेवको रुद्राक्ष, त्यो महादेवको गुफा, पाइला पाइलामा मुस्कुराउने सञ्जीवनीका बुटा, त्यो धन पोखरी, त्यो सभा पोखरी, त्यो गुफा पोखरी, जहाँको त्यहीँ छ मकालु, हिँड्दैन कसै गरी। कसरी हिँड्छ मकालु? मकालु बोक्ने कविहरू छैनन् यहाँ। बानेश्वरको डाँडो हेरिरहेछ हिमाली खुड्किलाहरू, कति बिसायो होला सपना त्यता, कति मिसायो होला सपना त्यता। त्यति माथि निकुञ्जमा लगेर आफूलाई रोपियो रोपेन, त्यति माथि निकुञ्जमा लगेर आफूलाई रोपियो रोपेन। फुल्न छोडिदिउँ भन्दैछ लालीगुराँस, कति फुल्नु संसारका अतृप्त रङ्ग बोकेर भन्छ। कसैले रगतको आगो सल्काइदियो हिँड्यो म माथि भन्छ। कवि नपुगेसम्म त्यो आगो निभाउने कसरी? अविरल बगिरहने अरुण किन जमिदिन्छ फाइलहरूमा जुनकिरीको पुच्छर बोकेर? किन आउँदैन अँध्यारो मनहरूको सन्नाटा चिर्न? कविहरूलाई के को उज्यालोले तान्यो र अरुण देखेनन्? त्यो तुमलिङ किन झुन्डिरहेको छ सधैँ तल? भुर्र भुर्र उड्ने जहाजमा किन जाँदैन सँगै माथि? त्यो तुमलिङ किन झुन्डिरहेको छ सधैँ तल? भुर्र भुर्र उड्ने जहाजमा किन जाँदैन सँगै माथि र नाप्दैन रहरका उचाइ? किन कविहरू सगरमाथा मात्रै तताएर पकाल्छन् कविता? कहाँ जान्छ त्यो जहाज कलिला चल्ला बोकेर? कुन आकाशमा बिलाउँछ? किन लिएर आउँदैन सग्लै खुसी घर घरमा उद्रिएको आकाश टाल्न? त्यो अक्करको बाटो कहाँ जान्छ बगेको बगै नौजवान पैताला बोकेर? कुन नदीले अँगाल्छ उनीहरूलाई? कुन समुद्रमा डुबुल्की लगाइरहन्छ या निलिरहन्छ मरुभूमिले? यता मरुभूमि बाँचिरहेको छ गाउँ, उता के सहरको वास्तु मिलाइरहेका हुन् कविहरू? अब ल्याउनु छ केही थान कविहरू लालीगुराँसका थुङ्गा थुङ्गामा फुलाउन। त्यो इन्द्रेणीको रङ निकालेर लेखुन् मेरो गाउँमा रमाएको रविको सुवास, त्यो मकालुको चिसो बतास झिकेर मरुभूमिमा छर्क्युन् छिस छिस, ताकि फर्किआउन् गुराँसका बोटहरू। कवि भनेको त माटोको सुगन्ध रहेछ, आकाशको रङ रहेछ, हावाको बहाव रहेछ, आँखाको ज्योति रहेछ। कवि भनेको त माटोको सुगन्ध रहेछ, आकाशको रङ रहेछ, हावाको बहाव रहेछ, आँखाको ज्योति रहेछ। कवि नभए यो कला केका लागि? ए बतास, ए बतास, पुर्याइदे सुगन्ध घोलेर यो खबर टाढा टाढा एक हुल कविहरूलाई। कवि बिनाको कला अधुरो छ यहाँ, कवि बिनाको गाउँ टुहुरो छ यहाँ। धन्यवाद।